यहाँहरू सम्पूर्णलाई जय शम्भो। आज मैले यहाँहरूलाई श्रावण सङ्क्रान्तिको विषय, यसमा गर्नुपर्ने कर्महरू, विधिविधानका कुराहरू लिएर उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानलका तथा हाम्रा सम्पूर्ण परिवारलाई हार्दिक नमन छ। भक्त महानुभावहरू, 2081 सालको श्रावण महिनाको सङ्क्रान्ति यहाँहरूलाई थाहा छँदैछ, 1 गते परेको छ, मङ्गलबारका दिनमा दशमी तिथि परेको छ। तदनुसार जुलाई 16 तारिकका दिनमा श्रावण सङ्क्रान्ति दक्षिणायन प्रारम्भ भएको छ।
प्रदोष समय राजन कर्क संक्रमणे रवौ प्रतिवर्षं पूजनीय कण्डारक निशाचर लूता दिव्य भयं नास्ति तथा रिष्ट भयापनोत सरलेन्धन दीपाश्च दातव्या उल्कया सह फलानि च प्रदेयानि तत्काले सम्भवानि च मासपिण्डमयं देयं नैवेद्यं कोचिका विधिम। यसरी यो वार्षिक रत्नावलीमा कर्कट सङ्क्रान्ति अर्थात् श्रावण सङ्क्रान्तिका दिनमा साँझमा कण्डारक नामको राक्षसलाई पूजा गर्नुपर्छ, जसको पूजा गर्नाले लुतो, खटिरा, फोडा, फुन्सी आदि नाश भई विभिन्न अरिष्ट र दुःख दर्दहरूलाई समेत नाश हुन्छ। त्यसकारण साउने सङ्क्रान्तिमा प्रत्येक वर्ष कण्डारक राक्षसको पूजा गर्नुपर्छ। पूजा गर्दा पूजा गर्ने स्थान भूमिमा गोबरले लिपेर शुद्ध गराएर कपडामा कण्डारक राक्षसको चित्र प्रतिमा बनाएर साँझमा पूजा गर्ने चलन छ। कर्ता हस्तपादिन प्रक्षाल्य आचम्य कर्मपात्रम निर्माय कुसमादिकमादाय सङ्कल्पम कुर्यात्, सङ्कल्प गर्ने भनेर बताएको छ। र गोबरले लिपेका भूमिमाथि एउटा ढुङ्गालाई पनि गोबरले लिपेर त्यसमाथि पट्ट वस्त्र आलसका डोराले बनेको पाटको कपडामा कण्डारक राक्षसको चित्र लेखेर हातमा चन्दन अक्षता फुलपाती लिई चित्रको प्रतिमालाई छोएर आह्वान गर्नु। ओम भूर्भुवस्व सङ्ग सायुधाय सवाहन सपरिवार कण्डारक निशाचर यागच यातिष्ठ यावत् पूजां करोमि तावत्तम सुस्थिरो भव सुप्रसन्नो भव भनी आह्वान गरेर आसन, पाद्य, चन्दन, अक्षता, फुलपाती विभिन्न पूजा सामग्रीहरूले पूजन गरेर धूप दीप नैवेद्य भेटीघाटी चढाउनु पर्छ। नैवेद्यमा मासका पुरौला र त्यसबाट बन्ने विभिन्न फलफुल चढाउनु पर्छ। अनि सल्लाहका दियालाका बत्तीहरू, राँकाहरू सल्काएर प्रतिमाका अगाडि राखेर प्रार्थना गर्नुपर्दछ। कण्डारकासुराधीश गृहाण दीपमुत्तमं सरलेन्द सम्भूतं ममारिष्टं विनाशय। हे कण्डारक, तपाईँले यो चाहिँ दीपलाई स्वीकार गर्नुहोस्, मेरा सबै दुःखहरू नाश गर्नुहोस् भनेर त फ्याँकिदिनुपर्छ। त्यसपछि बलेको ज्वालासहितको अगुल्टो सल्काएर कण्डारक रात्रि चल लूतादि भय नाशन उल्कामी मम प्रवक्ष्यामि मांस्तो लूता भयं मम। मेरा सबै प्रकारका लुताहरू हे कण्डारक नाम गरेका राक्षस तपाईँले लैदिनुहोस् भनेर फ्याँक्नु पर्दछ। र यो मन्त्र पढेर बल्दो अगुल्टालाई फ्याँक्नु पर्दछ। र लौकिक चलन चाहिँ चारवटा अगुल्टोहरूलाई सल्काएर पूर्व दिशाको लुतो लैजा भनेर पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर फाल्ने चलन पनि छ। तत शिष्टाचरेण सप्तव्रीहि नवन्ति। त्यसपछि सप्तधान्य रोप्ने शिष्टाचार छ। त्यसपछि दक्षिणा सङ्कल्प र विसर्जन गर्नु अनि कायेन वाचा आदि गरिएका मन्त्रहरू पढ्नु, हरे नमः भन्नु। श्रावण महिना श्रवण र कण्डारकको पूजाको महत्त्व छ। 2081 साल 1 गते मङ्गलबार अनि कर्कट सङ्क्रान्ति कालयुक्त नामको संवत्सर आषाढ शुक्ल पक्ष दशमी तिथि साँझ 5 बजेर 5:16 बजेसम्म, त्यस उपरान्त एकादशी तिथि आरम्भ। विशाखा नक्षत्र, शुभयोग, बणिकरण श्री सूर्यनारायण यो दिनबाट उत्तरायण समापन गरेर दक्षिणायनमा प्रवेश। राति 11:38 बजे मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। त्यसैले यो दिनलाई कर्कट सङ्क्रान्ति भनिन्छ। त्यसै गरी ग्रीष्म ऋतु अन्त्य भएर वर्षा ऋतु आरम्भ अनुसार साउन महिनाको पहिलो दिनलाई साउने सङ्क्रान्ति भनिन्छ। ज्योतिषशास्त्र अनुसार सौरमासका हिसाबले आउने साउने सङ्क्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने हुनाले यस दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिएको। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्य कर्कट राशि साउने सङ्क्रान्ति र मकर राशि माघे सङ्क्रान्तिलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिनपछि छोटो र रात लामो हुँदै जाने विश्वास गरिन्छ। यद्यपि प्रत्यक्ष सूर्योदय र सूर्यास्तका बीचको समयलाई दिनमान भनिन्छ। सबैभन्दा छोटो दिनबाट उत्तरायण र लामो दिनबाट हुने दिनमान हुने र दिनबाट दक्षिणायन सुरु हुने कुरा विज्ञान सम्मत र शास्त्रसम्मत कुरा पनि हो। यसरी हेर्दा हाल चलन चल्तीको अनुसार 7 गतेबाट दिन छोटो हुँदै जाने र पौष 7 गतेका दिन लामो हुन जाने कुरा प्रमाणित हुन्छ। साउने महिनाले नेपाली खास गरी हिन्दू धर्मसँग सम्बन्धित परम्पराका चाडपर्वहरू भित्र्याउने भनाइ छ। नेपालभर स्नान, दान, होम, श्राद्ध जस्ता विशेष कार्यको सुरुवात यही दिनदेखि गरिन्छ। हिन्दू धर्मअनुसार सूर्य दक्षिणायन हुँदा देवताका रात र पितृको दिन हुने भएकाले हिन्दू धर्मावलम्बीले साउन महिनादेखि पितृकार्यको थालनी गर्ने प्रचलन छ। साउने सङ्क्रान्तिको दिन असारे वर्षात हिलोबाट लाग्न सक्ने रोगबाट जोगिन लुतो फाल्ने प्रचलन छ। फलफुल नैवेद्य चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाँत लुतो खटिरा जस्ता छालाजन्य राक्षसहरूको पूजा गर्नाले दाँत लुतो खटिराहरू रोगबाट बच्न सकिने कुराहरू विश्वास रहिआएको छ। विवाहित महिलाले साउने सङ्क्रान्तिदेखि साउन महिनाभर सौभाग्यको प्रतीक र वस्त्र पहिरिने र साउन महिनाभरि प्रत्येक सोमबार व्रत बसी शिवजीको पुरा आराधना गर्दछन्। यो महिनाको देवताको नाम श्रीधर, देवीको नाम कान्तिमती, सूर्यको नाम गभस्ती हो। यो दिन कर्कट राशिमा सूर्य, तुला राशिमा चन्द्रमा र वृष राशिमा गुरुको निवास हुने गर्छ। यो तिथि बार, नक्षत्र, करण, योग र पञ्चाङ्गको फलहरू श्रवण गर्नाले गङ्गा स्नान नुहाएको फल प्राप्त हुनेछ। कण्डारकको पूजाको महत्त्व। यो दिन विशेष गरी हिन्दू सम्प्रदायमा मनाउने सङ्क्रान्तिको दिन साँझ दियो, दीपक, कलश, गणेश पूजन गरी नासपाती, हरियो मकै, कागती, निबुवा, अम्मा, अनार, फलफुल आदि चढाएर कण्डारक देवताको पूजा गरेर दाँत, लुतो, खटिरा जस्ता विभिन्न रोगबाट मुक्त भइन्छ भन्ने विश्वास छ। साउने सङ्क्रान्तिको दिन असारे वर्षात हिलोबाट लाग्न सक्ने रोगबाट जोगिन लुतो फाल्न थालिएको हो। वर्तमान समयमा प्रचलनमा रहेको मेषादि 12 राशि चक्रमध्ये चौथो साउने सङ्क्रान्तिको दिन लुतो फालिन्छ। लुतोलाई कण्डारक कण्डु भनिन्छ। त्यसको अर्थ भनेको चिलाउनु हो। यस कण्डारक नामको राक्षसको पूजा गर्नाले दाँत, लुतो, खटिरा जस्ता चर्मरोगको प्रकोपबाट बच्न सकिन्छ भन्ने विश्वासका साथ साँझमा कुकुर डाइनो, काग भलायो, कुरिलो, पानीचरो, पुरेनी, गलेनी आदि औषधि जस्तै वनस्पतिहरू जलाएर घर घरमा आँगनबाट चारै दिशामा फ्याँकिन्छ। यसैलाई नै लुतो फालेको भन्ने चलन छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढिकी कुट्ने र केही बेरसम्म घरको ढोका बन्द गर्ने प्रचलन समेत रहिआएको छ। जय होस्।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।